अध्यक्ष महोदय, माननीय सांसदज्यू, यस सेवा केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको विभिन्न भूभागबाट काठमाडौँमा स्थायी तथा अस्थायी बसोबास गर्नुहुने मगर दाजुभाइ दिदीबहिनीहरू आफ्नो भाषा संस्कृतिलाई संरक्षण गर्नको लागि र आफ्नो 24 वर्ष अगाडि गठन गरेर यहाँहरूले यस काठमाडौँमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ। खास गरी यो देशको आदिवासी जनजातिहरूमध्ये सबैभन्दा बढी सङ्ख्या भएको जनजातिमध्ये मगर जातिहरू हुनुहुन्छ र उहाँहरू देशभरि छरिएर बस्नु भएको छ। तर पनि मगर जातिहरूको भाषा संस्कृतिलाई अहिले हेर्ने हो भने राज्यको हरेक क्षेत्रमा हेर्ने हो भने असाध्यै पछाडि परिरहेको स्थिति छ। भाषाकै कुरा गर्नुहुन्छ भने मगरहरू यो देशको 7% जनसङ्ख्याको रूपमा हुनुहुन्छ, तर जम्मा 3%ले पनि यो भाषा आफ्नो भाषा बोलिराख्नु भएको छैन। भाषा लोप हुँदै गइरहेको छ। अरू कतिपय जनजातिहरूले आफ्नो भाषालाई संरक्षण, आफ्नो भाषा जनजातीय जनसङ्ख्या अनुसार उहाँहरूको अनुपातको हिसाबले भने धेरै भाषा बोलिराख्नु भएको छ। तर पनि हाम्रा भाषाहरू मगरहरूको भाषा लोप हुँदै गइरहेको छ। यो एउटा चिन्ताको विषय हो। त्यस कारणले गर्दाखेरि पनि आफ्नो भाषा संस्कृति उत्थानको लागि हामी जुन एउटा सङ्गठित रूपले सङ्गठनमा आबद्ध भएका छौँ र यसको मूल सङ्गठन नेपाल मगर सङ्घ पनि आफ्नो स्थापनाकालदेखि नै आफ्नो भाषा संस्कृति र यो समुदायको आर्थिक, सामाजिक, राजनीतिक उत्थानको लागि धेरै सङ्घर्ष गर्दै आइरहेको पनि छ। र म राजनीतिमा लाग्नुभन्दा पहिला म आफू पनि जुन पछाडि परेको समुदाय, पछाडि परेका आर्थिक, सामाजिक, राजनीतिक हिसाबले पछाडि परेको समुदाय भएकै कारणले मगरहरूलाई उत्थान गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, सङ्गठित गर्नुपर्छ भन्ने लाग्ने क्रममा त्यति बेला पञ्चायतकालमा आफ्नो समुदायको हक अधिकारको लागि आवाज उठाउँदाखेरि पनि त्यति बेला कुटिनु पर्थ्यो, मारिनु पर्थ्यो, जेल जानु पर्थ्यो, अनेकौँ खालका दुःख कष्ट भोग्नु परेको थियो। त्यो खालको स्थिति मैले पनि भोगेको स्थिति हो। किनभने मैले 2038 सालमा म्याग्दी जिल्लामा मगर सङ्घको राष्ट्रिय सम्मेलन भएको थियो, पहिलो राष्ट्रिय सम्मेलन जस्तो लाग्छ मलाई। त्यति बेला राष्ट्रिय सम्मेलन हुँदाखेरिदेखि नै त्यति बेलाको नेपाल लाङ्गाली सङ्घमा आबद्ध भएर म्याग्दी जिल्ला एउटा मगर बाहुल्य भएको जिल्ला भएको हुनाले त्यहाँ हरेक गाउँमा पुगेर मगरहरूलाई सङ्गठित गर्ने, मगरहरू उठ्नुपर्छ, जागरुक हुनुपर्छ, आफ्नो अधिकारको लागि सचेत हुनुपर्छ भन्ने क्रममा त्यति बेलाको पञ्चायतकालले मलाई कम्युनिस्ट नामको आरोपमा मलाई कुट्ने, पिट्ने र जेल हाल्ने काम समेत गरेको थियो। र त्यति बेलादेखि नै मैले के सोचेको थिएँ भने पञ्चायतकालदेखि नै समाजमा पछाडि परेका, अन्याय अत्याचारमा परेका, भाषा संस्कृति लोप भएका र शोषण दमनमा परेका सम्पूर्ण जुन शोषित पीडित जनताहरू छन्, जनताहरू सबै एकजुट भएर वैचारिक हिसाबले देशलाई, यो समाजलाई रूपान्तरण गर्ने विचारमा जबसम्म हामी चाहिँ आबद्ध हुँदैनौँ तबसम्म चाहिँ यो देशको आमूल परिवर्तन हुँदैन र सबै जुन पछाडि परेको समुदायहरू पनि अगाडि आउन सक्दैनन्, उनीहरू पनि देशको मूलधारमा आउन सक्दैनन्। त्यस हुनाले यो पञ्चायत व्यवस्था जुन निरङ्कुश पञ्चायती व्यवस्था हो, यसको अन्त्य हुनुपर्छ भनेर त्यति बेलादेखि नै म एउटा वैचारिक हिसाबले एउटा देशको आमूल परिवर्तनकारी शक्ति।
कम्युनिस्ट पार्टी तत्कालीन नेकपा मालेतिर मैले सङ्गठित भएर सिङ्गो समाजको आमूल परिवर्तनको साथसाथै पछाडि परेको समुदायको हक अधिकारको लागि लड्नुपर्ने स्थिति रह्यो। र पञ्चायत व्यवस्थाको अन्त्य भइसकेपछि बहुदल व्यवस्था आयो। बहुदल व्यवस्थामा धेरै सङ्गठनहरूले आफ्नो हक अधिकारको लागि सङ्गठित हुने मौका पाए, आफ्ना आवाजहरू उठाउने कामहरू भयो र जसले गर्दाखेरि मगर समुदायहरूले पनि आफ्ना हक अधिकारको लागि विभिन्न सङ्घ सङ्गठनहरू गठन गर्ने कामहरू भएका छन् र यही क्रममा यो मगर समाज पनि गठन भएको जस्तो मलाई लाग्छ। र सङ्घर्ष गर्ने क्रममा देशको जुन एउटा राजनीतिक परिवर्तन सँगैसँगै अहिले पनि यो समुदायको हक अधिकारको लागि अझै पनि धेरै कुराहरू गर्न अझै बाँकी छ, किनभने भाषा संस्कृतिहरूको अझै पनि जगेर्ना हुन सकिरहेको छैन। भाषाहरूको चाहिँ उत्थानको लागि जुन व्यवस्था राज्यले व्यवस्था गरेछ त्यो व्यवस्था अनुसार भाषाहरूको चाहिँ कक्षा सञ्चालन गर्ने, उत्थान गर्ने एउटा व्यवस्थित खालको चाहिँ योजना बन्न सकिरहेको छैन। र अहिले जुन देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेको छ र अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधानले सम्पूर्ण समुदाय, पछाडि परेका समुदाय, भाषा संस्कृति उत्थानको लागि, सम्पूर्ण समुदायको हक अधिकारको लागि अहिलेको संविधानले धेरै कुराहरू समेटेको छ। तर पनि त्यो संविधानमा व्यवस्था गरेका कुरालाई हामीले कार्यान्वयनमा ल्याउनको लागि, प्रभावकारी ढङ्गले कार्यान्वयनमा ल्याउनको लागि अझै बाँकी नै छ। अहिले तीन तहको सरकारको जुन निर्वाचन सम्पन्न भएको छ, सरकार पनि गठन भइसकेको छ र अब हामी संविधानको मर्म अनुसार हामी नीति कानुनहरू बनाउनु पर्ने, नीति कानुन बनाएर कार्यक्रमहरू बनाएर जनतामा एउटा परिवर्तन, जनताले आत्मसात गर्न सक्ने, अनुभूति गर्न सक्ने त्यस खालको परिवर्तन गर्नुपर्ने स्थिति छ। त्यसको लागि अहिलेको सरकार, अहिलेको जुन जनताको ठुलो विश्वास, आशा र विश्वासको साथ जुन बहुमतको सरकार अहिले वाम गठबन्धनको बहुमतको सरकार आएको छ र यो सरकारको पहिलो कर्तव्य भनेको मुख्य गरी पछाडि परेको जनसमुदायहरू, पछाडि परेको जुन समुदायहरू छ उहाँहरूको भाषा संस्कृति उत्थानको साथसाथै सामाजिक, आर्थिक, राजनीतिक विकास गरेर देशको मूल धारमा समेट्ने र सिङ्गो यो देशलाई सबैको एउटा अपनत्वको भावनाको विकास गरेर सिङ्गो यो देशको विकास गर्ने र सम्पूर्ण जनताको विश्वास जित्ने काम नै पहिलो कुरा यो सरकारको पहिलो प्राथमिकता रहनेछ। र अहिले हामी सरकारको गठन सँगैसँगै हामीले सबभन्दा प्रमुख कुरा भनेको यो देशलाई जबसम्म आर्थिक रूपान्तरण गर्न सकिँदैन, सामाजिक रूपान्तरण गर्न सकिँदैन, तबसम्म सिङ्गो यो देशको चाहिँ आर्थिक सामाजिक रूपले र जनतालाई आर्थिक रूपले र सिङ्गो देशलाई आर्थिक रूपले सशक्तिकरण गर्न सक्दैनौँ भन्ने उद्देश्य राखेर नै अहिले मुख्य गरेर देश के अरे सरकारको पहिलो प्राथमिकता भनेको देशलाई औद्योगिकरण गर्दै लैजाने। हाम्रो देशमा अपार प्राकृतिक स्रोत साधनहरू छन्। संसारमै सबैभन्दा धनी देश, प्राकृतिक स्रोत साधनले धनी देश हाम्रो देश भइकन पनि अहिले संसारको गरिब मुलुकको रूपमा हामी गनिनुपर्ने स्थिति रहेको छ। र यो अपार प्राकृतिक स्रोत साधनलाई उपयोग गरेर, यसलाई स्रोत साधनलाई परिचालन गरेर देशमै रोजगार सिर्जना गर्ने, देशमै उद्योग धन्दाको विकास गर्ने र रोजगार सिर्जना गर्ने, देशमा सबै जनताहरूलाई देशमै परिचालन गर्ने र देशको आर्थिक स्थितिलाई बलियो बनाउने र सिङ्गो जनताहरूको आर्थिक स्थितिलाई पनि बलियो बनाउने कुरामा पहिलो प्राथमिकता यो सरकारको रहेको छ। र जबसम्म हामी आर्थिक रूपले, सामाजिक रूपले बलियो हुन सक्दैनौँ तबसम्म हाम्रा अरू विषयहरू पनि हामी चाहिँ बलियो हामीले एउटा प्राप्त गर्न सक्दैनौँ, बलियो ढङ्गले प्राप्त गर्न सक्दैनौँ। त्यसभन्दा आर्थिक सामाजिक रूपले हामी बलियो हुनुको साथसाथै हाम्रा भाषा संस्कृति जो के अरे लोप भइरहेको भाषा संस्कृतिको पनि उत्थान गर्दै हामी भाषिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक रूपले हामी सशक्तिकरण हुन सक्यौँ भने, सशक्त हुन सक्यौँ भने हामीले यो समाजलाई धेरै योगदान दिन सक्छौँ, देशको विकासको लागि धेरै योगदान दिन सक्छौँ। आज हाम्रा खास गरी मगर दाजुभाइ दिदीबहिनीहरूका हाम्रा छोरा नातिहरू धेरै चाहिँ विदेशमा गएर चाहिँ आफ्नो जीवन बिताउनु पर्ने, विदेशको चाहिँ मरुभूमिमा पसिना बगाउनु पर्ने, अर्काको देशको लागि चाहिँ श्रम गर्नुपर्ने यस्तो खालको स्थितिमा अहिले हामी बाँचिरहेका छौँ भने अब हामी हाम्रै देशमा आफ्नो माटोमा, आफ्नै माटोमा चाहिँ हुर्केर आफ्नै माटोमा रगत पसिना बगाएर यो देशलाई समृद्ध बनाउने र हामी आफू पनि समृद्ध हुने खालको चाहिँ वातावरण हामी आफूले पनि गर्नुपर्छ र त्यो राज्यले पनि त्यो खालको वातावरण सिर्जना गर्नुपर्ने स्थिति रहन्छ। र यो कुरामा हामी सबैले ध्यान दियौँ र हामी यो सङ्घ संस्था जुन हामीले गठन गरेका छौँ र हामीले पनि पहिलो प्राथमिकता भनेको अब देशको विकासको लागि राज्यले अगाडि सारेका त्यस्ता नीतिहरूलाई सहयोग गर्ने, ती कार्यक्रमहरूलाई सहयोग गर्ने, सफल बनाउने र देशलाई समृद्धतिर लैजाने कुरामा चाहिँ हामी सबै आफ्नो ठाउँबाट लागौँ भन्ने कुराहरू आह्वान गर्दै, यहाँहरू बिचमा अपिल गर्दै र आजको यस कार्यक्रममा यहाँहरूले जुन मगर समाज सेवा केन्द्रले मलाई पनि बोलाएर जुन सम्मान गर्ने कार्यक्रम राखेको छ, म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र एकदमै अहिले 1 बजे नै हाम्रो संसद सुरु हुने भएको हुनाले म तुरुन्तै हिँड्नुपर्ने भएको हुनाले चाहिँ मैले हाम्रो प्रमुख अतिथि नआउने पहिले मैले चाहिँ दुई चार शब्द राख्नुपर्ने स्थिति रह्यो र यहाँहरूलाई फेरि पनि पुनः यो कार्यक्रमको सफलताको शुभकामना दिँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।